नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2021 साल भदौ महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो महिना ग्रह गोचरले हजुरलाई के भन्छ, यो महिना मुख्य राम्रा कुरा यहाँको राशि अनुसार के रहेका छन्, मुख्य पर्वहरू यो भदौ महिना कस्ता रहेका छन्, कुन दिन रहेका छन्, सम्पूर्ण जानकारी हजुरले प्राप्त गर्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ज्योतिषशास्त्र, वास्तु लगायत नेपाली मौलिक कला संस्कृति सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ। हजुर, अब लागौँ यो महिनाको मुख्य पर्व तथा दिनहरूबारे जानकारी। यो महिना भदौ 1 गते अथवा भाद्र सङ्क्रान्तिका दिन 1 गते परेको छ, शनिबार परेको छ। शनिबार यो महिना सुरु भएको छ। मुख्य पर्वमा विशेष गरी भदौ 3 गते रक्षाबन्धन अथवा जुन क्वाटी पूर्णिमा भन्छौँ हामी, रक्षाबन्धन जनै पूर्णिमाको दिन रहेको छ। भदौ 4 गते गाई जात्रा, त्यसै गरेर भदौ 5 गते रूपाई जात्रा, यो मुख्य पर्वहरू हाम्रा रहेका छन्। भदौ 10 गते सोमबार कृष्ण जन्माष्टमी पर्व व्रतको दिन रहेको छ। भदौ 17 गते कुशी औँसी अथवा बुबाको मुख हेर्ने दिन अथवा कुश ग्रहण गर्ने दिन रहेको छ। बुबाको मुख हेर्ने दिन, जसमा बुबालाई सम्मान गर्ने साथै पितृको नाममा श्राद्धहरू तर्पण गर्ने दिन पनि हो त्यो। भदौ 21 गते हरितालिका तीज व्रतको दिन रहेको छ। भदौ 22 गते गणेश चतुर्थीको दिन व्रत रहेको छ। भदौ 23 गते ऋषि पञ्चमी व्रतको दिन रहेको छ। हजुर, यी थिए यो भदौ महिना पर्ने मुख्य पर्व तथा दिनबारे जानकारी। कति गते कुन पर्व रहेको छ हामी जानकारी लियौँ। अब लागौँ यो महिना प्रत्येक राशिलाई ग्रह गोचरले के भन्छ भन्ने मासिक राशिफल। सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो महिना शुभ रहन देखिन्छ। बृहस्पति धनस्थानमा रहने हुनाले आर्थिक अवस्था सबल रहनेछ। पञ्चम भावमा बुध र सूर्यको योगले आफ्नो विद्या बुद्धिमा अझ बढी निखारता आउनेछ, पढाइमा सफलता मिल्नेछ। साथै लाभस्थानमा शनि गोचर रहने हुनाले आफूले गरे कर्मबाट सफलता प्राप्त हुनेछ, त्यसमा सिद्धि प्राप्ति हुनेछ। मेष राशिका लागि यो महिना निकै राम्रो रहेको छ। विशेष गरी आर्थिक स्तर बढ्ने, धन सम्पत्ति सङ्ग्रह हुने, बोलीको प्रभाव बढ्ने, साथै आफ्नो विद्या पढाइ लेखाइमा पनि राम्रो हुने र सन्तान पक्षबाट पनि राम्रो रहने हुनाले यो महिना मेष राशिका लागि निकै राम्रो देखिएको छ र आफूले गरेको कर्मको फल पनि प्राप्त हुनेछ। अलिकति थोरै कमजोर कुरा भनेको खर्चको मात्रा केही बढ्न सक्छ बाह्रौँ भावमा राहु गोचरले गर्दा, तर अन्य कुरा एकदमै राम्रो छ। यो महिना अझ राम्रो होस् भनेर हजुरले भगवान श्री गणेशको पूजा आराधना गर्नुभएमा, इष्टदेव मानेर कुनै पनि कामको सुरुवात गर्नुभएमा यो महिना अझ बढी राम्रो हुनेछ। वृष राशि। वृष राशिका लागि यो महिना शुभ रहन देखिन्छ। विशेष गरी बृहस्पति ग्रह गोचर शिरमा रहने हुनाले यहाँको यो महिना इज्जत प्रतिष्ठा र मान सम्मानमा वृद्धि हुनेछ। त्यस्तै गरी चौथो भावमा बुध र सूर्य गोचर छ, यसले पनि आफ्नो पद प्रतिष्ठा बढ्ने, यहाँको मान सम्मान बढ्ने अवस्था रहनेछ। राहुको गोचर लाभस्थानमा, शनि गोचर दशम भावमा, यसले तपाईँको कर्मक्षेत्रमा राम्रो साथ दिने, गरे काम सफलता प्राप्त हुने, साथै नसोचेको ठाउँबाट पनि केही आम्दानी हुने खालका योगहरू बन्छन्। यो निकै राम्रो अवस्था हो। वृष राशिका लागि पनि यो महिना शुभ रहनेछ। यो महिना अझ राम्रो होस् भन्न चाहनुहुन्छ भने वृष राशिका जातकले कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गरेर देवीलाई इष्टदेव मानेर अगाडि बढ्नुभएमा सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना मिश्रित फलदायक रहेको छ। विशेष गरी यो महिना तपाईँको आँट, साहस तथा पराक्रम बलियो रहनेछ। यहाँले चाल्ने कदममा पुरा पुरा ऊर्जा र साथ मिल्नेछ, तर अलिकति केही रुखोपना, तपाईँको व्यवहारमा रुखोपना बढ्न सक्नेछ। शिरमा मङ्गल गोचर रहने हुनाले केही न केही आत्मविश्वास, घमण्डीपना केही बढ्न सक्छ र तपाईँको रिसका कारणले अथवा घमण्डीपना कारणले केही साथीभाइहरू टाढिन सक्छन्। सजग रहनुहोला। आफ्नो हरेक काममा अरूलाई पनि सहभागी गराएर उहाँहरूलाई पनि क्रेडिट दिनुहोला अथवा उहाँले अरूलाई पनि सम्मान गर्नुहोला। अन्यथा अलिकति तपाईँलाई यो महिना अलिक घमण्डी भन्न सक्छन् अरूले र काम कुरा पनि त्यही कारणले बिग्रिन सक्छ। आफ्नो रिसलाई नियन्त्रण गर्नुहोला। अन्य पक्ष एकदम राम्रो छ। भाग्यस्थानमा शनि गोचरले गरे काममा सफलता मिल्छ। दशम भावमा राहु गोचर रहन्छ, यसले अलिकति गरे कर्ममा, काम कुरा गराइमा, आफ्नो पेसा व्यवसायमा अलिकति गुनासो गर्ने ठाउँ रहन सक्छ।
त्यही भएर आफ्नो संवेगलाई नियन्त्रण गरेर व्यवहारमा पुरा पुरा जिम्मेवार भएर अगाडि बढ्नुहोला। तर तपाईँको मुख्य राम्रो कुरा यो महिना तपाईँको आँट, साहस, पराक्रम अथवा ऊर्जा कुनै पनि कुरासँग लड्न सक्ने क्षमता एकदमै बलियो रहनेछ। मिथुन राशिका जातकले यो महिना अझ राम्रो होस् भनेर भगवान विष्णुको पूजा आराधना गर्ने, विष्णुलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा एकदमै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि यो महिना सकारात्मक रहनेछ। विशेष गरी बुध र सूर्य गोचर दोस्रो भावमा रहने हुनाले तपाईँको बोलीको प्रभाव बढ्नेछ र आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। अष्टम भावमा शनि गोचर रहने हुनाले अलिकति व्यक्तिगत स्वास्थ्यमा केही समस्या आउन सक्छ र अरू कुरा बाह्रौँ भावमा मङ्गल गोचर रहने हुनाले आफ्नो जीवनसाथीसँगको सम्बन्धमा अथवा तेस्रो व्यक्तिको कारणले आफ्नो वैवाहिक सम्बन्धमा केही नकारात्मक असर गर्न सक्छ, सम्बन्धमा तनाव आउन सक्छ। त्यो कुरा तपाईँ सजग रहनुपर्छ। अन्य कुरा भने निकै राम्रा रहेका छन्। तपाईँको यो महिना व्यापार व्यवसाय बढ्ने, बोलीको प्रभाव बढ्ने र गरेको काममा सफलता मिल्ने खालको छ। अलिकति व्यक्तिगत स्वास्थ्य र जीवनसाथीसँगको आफ्नो प्रेमीसँगको सम्बन्धमा ख्याल गर्नुहोला। यस कारणले तेस्रो व्यक्तिको कारणले सम्बन्धमा केही कमी कमजोरी हुन सक्छ भन्ने देखिन्छ। हजुर, यो महिना कर्कट राशिले अझ बढी राम्रो होस् भन्नका लागि विशेष गरी भगवान शिवको पूजा आराधना गर्नु, शिवलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा हरेक कार्यमा सफलता मिल्छ। सिंह राशि। सिंह राशिका लागि यो महिना प्रभावशाली रहने देखिन्छ। विशेष गरी शिरमा बुध र सूर्यको गोचर रहने हुनाले तपाईँको आत्मविश्वास, आत्मसम्मान उच्च रहनेछ। अरूले तपाईँलाई मान सम्मान गर्नेछन्, अरूको लागि तपाईँ काम लाग्ने बन्न सक्नुहुन्छ र अरूले पनि तपाईँलाई सम्मान गर्नेछन्, तपाईँलाई देखेर खुसी हुनेछन् अथवा तपाईँको कामको मूल्याङ्कन गर्नेछन्। यो निकै राम्रो महिना हो तपाईँको लागि। अरू कुरा यहाँको मङ्गल पनि लाभस्थानमा गोचर गर्छ। यसले गर्दा आफूले गरेको कामबाट फाइदा हुन्छ, व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ, आफ्नो कर्ममा सफलता मिल्नेछ। शनि ग्रहको अवस्था पनि सकारात्मक देखिन्छ। शनिले पनि यहाँलाई व्यापार व्यवसाय वा कारोबारमा सफलता दिनेछ। समग्रमा यो महिना सिंह राशिका लागि सकारात्मक रहन देखिन्छ। अलिकति आत्मविश्वास, आत्मसम्मान बढी भएर आफ्नो आफूसँगको सम्बन्धमा केही कुरा बिग्रिन सक्छ कि, थोरै केही अहङ्कार जाग्छ कि भन्ने कुरामा तपाईँ सजग रहनु भएमा अरू कुरा एकदमै राम्रो छ। र सिंह राशिले यो महिना अझ बढी राम्रो होस् भन्नका लागि इष्टदेवको रूपमा बिहान सूर्यलाई जल चढाउनु, सूर्यको पूजा आराधना गर्ने, सूर्यलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा यहाँको अझ बढी राम्रो हुन्छ र ग्रहले यहाँलाई साथ दिन्छ। कन्या राशि। कन्या राशिका जातकको लागि यो महिना मिश्रित फलदायक रहेको छ। विशेष गरी शुक्रको गोचर शिरमा रहने हुनाले यहाँलाई बढीभन्दा बढी मान्छेले चिन्ने अवसर प्राप्त गर्नुहुन्छ। पञ्चम भावमा शनि गोचर रहने हुनाले प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिका लागि, प्राविधिक क्षेत्रको पढाइ गर्ने व्यक्तिका लागि अझ बढी राम्रो महिना रहनेछ। तपाईँले प्रयोगात्मक खालका कामहरूमा सहभागी भएर अझ बढी प्रगति गर्न सक्नुहुन्छ, नयाँ ज्ञान अनुभव हासिल गर्न सक्नुहुन्छ। प्रयोगात्मक क्षेत्रमा काम गर्ने विद्यार्थीका लागि यो भदौ महिना नयाँ कुरा सिक्ने, जान्ने र बुझ्ने अवसर प्राप्त हुनेछ। अरू कुरा नयाँ ज्ञान प्राप्त हुने अथवा रिसर्च बेस काम गर्ने व्यक्तिका लागि पनि बृहस्पतिको गोचर अष्टम भावमा रहने गर्दा खोज अथवा रिसर्च बेस कामबाट पनि नयाँ कुरा पत्ता लगाउन सक्ने क्षमता तपाईँलाई प्राप्त हुनेछ। यो निकै राम्रो अवस्था हो। समग्रमा कन्या राशिका लागि अलिकति शिरमा केतुको प्रभाव पनि रहने हुनाले केही कुरा अब्जस आउन सक्छ, त्यो कुरामा तपाईँ सजग रहनुपर्छ काम कुरा गर्दा। तर समग्रमा कन्या राशिका लागि पनि यो महिना सकारात्मक रहने देखिन्छ। तपाईँले यो महिना अझ बढी राम्रो होस् अथवा कुनै पनि महत्त्वपूर्ण कामको अगाडि यहाँले भगवान विष्णुको पूजा आराधना गर्ने, विष्णुको प्रार्थना गरेर अगाडि बढ्नु भएमा, पूजा आराधना गरेर अगाडि बढ्नु भएमा यहाँले गर्ने हरेक काममा सफलता मिल्नेछ। तुला राशि। तुला राशिका लागि यो महिना सकारात्मक रहनेछ। विशेष गरी सूर्य र बुधको गोचर लाभस्थानमा रहने हुनाले सरकारी क्षेत्रमा कामहरू बन्नेछन्। कुनै कामहरू सरकारी क्षेत्रमा अड्किएर रहेका छन् भने तपाईँले ती कुराहरू पुरा गर्न सक्नुहुनेछ। साथै शत्रुनाशक अथवा राहुको छैटौँ भावमा गोचर रहने हुनाले शत्रुनाशक योग पनि रहेको छ अथवा विरोधीलाई जितेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो पनि निकै राम्रो अवस्था हो तपाईँका लागि। भनेपछि तुला राशिको लागि निकै राम्रो अवस्था रहेको छ। अलिकति शुक्र र केतु गोचर बाह्रौँ भावमा पर्ने हुनाले यो महिना अलिकति अनावश्यक खर्च पनि बढ्न सक्छ। आफ्नो भोगविलास राम्रो रमाइलोमा अलिक बढी खर्च गर्न सक्ने अवस्था भएको हुनाले आफ्नो आर्थिक अवस्था ख्याल गरेर खर्चको व्यवस्थापन गर्न अनुरोध छ। समग्रमा अरू पक्ष तुला राशिको लागि बलियो देखिन्छ र यो महिना अझ बढी राम्रो होस् भन्न चाहनुहुन्छ भने हजुरले कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गरेर काम गर्नुभएमा सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि पनि यो महिना शुभ रहने देखिन्छ।
विशेष गरी दशम भावमा सूर्य गोचर रहने हुनाले पेसा व्यवसायमा अझ बढी राम्रो हुनेछ, व्यापारमा सफलता मिल्नेछ, नोकरीमा पनि मान प्रतिष्ठा बढ्ने योग रहनेछ। सप्तम भावमा बृहस्पति गोचर, यसले गर्दा जीवनसाथीसँगको सम्बन्धमा राम्रो हुनेछ भने जीवनसाथीले पनि केही राम्रा कामहरू गरेर तपाईलाई सहयोग गर्नुहुनेछ। आर्थिक कुरामा, सामाजिक कुरामा जीवनसाथी कारणले पनि आफ्नो जीवनमा अझ बढी प्लस पोइन्ट हुने खालको योग रहनेछ यो महिना। अलिकति अष्टम भावमा मङ्गल गोचर छ, केही सामान्य दुर्घटना चोटपटकको सम्भावना देखाउँछ, त्यसमा तपाईँ सजग रहनुपर्छ। अन्य कुरा भने वृश्चिक राशिको लागि एकदम राम्रो छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा र अलिकति सवारी साधनमा चलाउँदा यहाँले ख्याल गर्नुभएमा अरू पक्ष बलियो देखिन्छ। तपाईँले अझ राम्रो होस्, गरेका काममा सफलता मिलोस् भन्नका लागि मङ्गलबार भगवान श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नुभएमा, कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नुभएमा एकदम राम्रो हुनेछ, सफलता मिल्नेछ। धनु राशि। धनु राशिका लागि यो महिना शुभ रहनेछ। विशेष गरी सूर्य गोचर भाग्यस्थानमा रहने हुनाले गरे काममा भाग्यले साथ दिनेछ। धार्मिक कुरामा, सामाजिक कुरामा, अरूलाई सेवा गर्ने कुरामा तपाईँको यो महिना अलिक बढी फोकस रहनेछ, तपाईँ अगाडि बढ्नुहुनेछ। साथै तेस्रो स्थानमा शनि गोचरले कुनै पनि काम गर्न आँट, साहस, पराक्रम यहाँको बलियो हुनेछ। यसले यहाँलाई निकै राम्रो ऊर्जा दिनेछ। सप्तम भावमा मङ्गल गोचर रहनाले अलिकति व्यावसायिक रूपमा साझेदारीका काममा चाहिँ केही यहाँलाई बाधा व्यवधान आउन सक्नेछन्, केही मनमुटाव बढ्न सक्नेछ। तर समग्रमा अरू पक्ष धनु राशिका लागि निकै राम्रो छ। अलिकति साझेदारीमा काम गर्दा सजग रहेर व्यवहारिक रूपमा समाधान गर्नुहोला। अन्य पक्ष बलिरहेका छन् र यो महिना अझ बढी राम्रो होस् भन्नका लागि यहाँले भदौ महिनामा भगवान शिवको पूजा आराधना गर्ने, उहाँलाई पनि सम्मान गर्ने, इष्टदेव मान्न अगाडि बढ्नु भएमा एकदम राम्रो हुनेछ। र अरू कुरा यहाँले आफ्नो मातापिता अथवा गुरुलाई पनि कुनै कुरा सोधेर सम्मान गरेर अगाडि बढ्नु भएमा एकदमै राम्रो सफलता प्राप्त हुन्छ। मकर राशि। मकर राशि हुने जातकका लागि यो महिना मिश्रित रहेको छ। विशेष गरी शनिको प्रभाव दोस्रो भावमा रहेको हुनाले बोलीको प्रभाव बढ्ने र विशेष गरी आर्थिक रूपमा पनि केही ढिलो भए पनि सफलता प्राप्त हुनेछ अथवा रकम उठ्न ढिलो भए पनि प्राप्त हुने खालको महिना रहनेछ। तेस्रो स्थानमा राहु गोचर छ, यसले गर्दा कुनै पनि काममा आँट, साहस, पराक्रमको बलियो हुनेछ। अलिकति आफ्नै विरोधी, आफ्नै दाजुभाइबाट यहाँलाई केही बाधा काममा उत्पन्न हुन सक्छ, केही कुरामा अप्ठ्यारो पर्न सक्छ र त्यसलाई जितेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यहाँको लागि मुख्य राम्रो कुरा बृहस्पति गोचर पञ्चम भावमा छ, यसले गर्दा यहाँको विद्या बुद्धिमा सकारात्मक हुनेछ अथवा बुद्धिमा शुद्धता हुनेछ, विवेक राम्रो हुनेछ। कुनै पनि डिसिजन मेकिङ गर्ने कुरामा, कुनमा निर्णय कसरी गर्ने कुरामा एकदम राम्रो हुनेछ र पढाइ लेखाइमा विद्यार्थीका लागि पनि राम्रो महिना रहनेछ। र अर्को मुख्य कुरा छैटौँ भावमा मङ्गल गोचर रहने हुनाले तपाईँका विरोधीहरूलाई जितेर अगाडि बढ्न सक्नुहुन्छ। कुनै प्रतिस्पर्धा अथवा कुनै कम्पिटिसनमा यहाँले अरूलाई पछि पारेर अगाडि बढ्न सक्ने र शत्रु नाशक महिना पनि रहेको हुनाले तुलनात्मक रूपमा निकै राम्रो रहनेछ। भाग्यस्थानमा शुक्र र केतु गोचर पनि यहाँका लागि राम्रो हो। यसले केही राम्रा कामहरू, सामाजिक कामहरू अथवा अरूको लागि भलाइ हुने कामहरू पनि तपाईँलाई गर्ने अवसर जुट्नेछ। समग्रमा सकारात्मक देखियो मकर राशिका जातकका लागि। यो महिना अझ राम्रो होस् भनेर यहाँले विशेष गरी सङ्कटा देवीको दर्शन शनिबार गर्ने अथवा देवीको पूजा आराधना गर्ने, देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा यो महिना अझ बढी सफलता प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। विशेष गरी कुम्भ राशिका जातकका लागि लग्नमा शनिको प्रभाव रहने हुनाले अलिकति अब्जसहरू बढी खेप्नुपर्ने, सङ्घर्ष बढी गर्नुपर्ने महिना रहनेछ। अर्को महत्त्वपूर्ण कुरा आर्थिक अवस्थामा अलिकति उतार चढाव आउन सक्ने देखिन्छ। एक्कासी कुनै फाइदा पनि हुने, फेरि एक्कासी अलि खर्च अथवा गए जस्तो पनि हुने, नोक्सान भए जस्तो पनि हुने भएर आर्थिक कुरामा अलिकति सजग भएर अगाडि बढ्नुपर्छ, अन्यथा लगानी फस्न सक्ने खालको अवस्था देखिएको छ। राहु गोचर दोस्रो स्थानमा धनस्थानमा राम्रो मानिँदैन। तर पनि सप्तम स्थानमा बुध र सूर्य गोचर छ, यसले गर्दा साझेदारी कामबाट आफूलाई अप्ठ्यारो पर्दा पनि, पैसाको अथवा कुनै व्यवहारको अप्ठ्यारो पर्दा पनि साथीभाइबाट यहाँलाई साथ सहयोग प्राप्त हुनेछ। विशेष गरी बृहस्पति गोचर चौथो भावमा रहने हुनाले यहाँको पेसा व्यवसायमा पद प्रतिष्ठा बढ्ने अथवा अझ बढी उचाइ बढ्ने खालको अवस्था देखिन्छ। यो पनि राम्रो हो। पढाइ लेखाइमा पनि प्रगति हुनेछ। समग्रमा आर्थिक कुरामा र केही अब्जस खेप्नुपर्ने कुरा केही कमजोर भए पनि अन्य पक्षहरू कुम्भ राशिका लागि सबल देखिएको छ। यो महिना अझ बढी राम्रो होस् भनेर तपाईँले भगवान शिवको पूजा आराधना गर्ने, भगवान शिवलाई इष्टदेव मान्न अगाडि बढ्नु भएमा अझ बढी सफलता प्राप्त हुने देखिन्छ। मीन राशि। मीन राशिका जातकको लागि यो महिना मिश्रित फलदायक रहेको छ। यो महिना अलिकति विपरीत परिस्थितिसँग अलिक बढी जुझ्नुपर्ने अवस्था देखिएको छ।
लग्नमा राहु छ, अलिकति अब्जसहरू खेप्नुपर्ने खालको अवस्था आउँछ र साथै चौथो भाव मङ्गलको छ, केही पीर चिन्ता पनि बढी खेल्न सक्छन्। साथै छैटौँ भावमा सूर्य र बुध गोचर चाहिँ राम्रो हो तपाईँको लागि। केही मनमा केही पीर चिन्ता बढी परे पनि, केही समस्या परे पनि विरोधीलाई, विपरीत वातावरणलाई, विपरीत परिस्थितिलाई जितेर अगाडि बढ्न सक्ने क्षमता प्राप्त हुनेछ। यो महिना तपाईँको लागि मिश्रित फलदायी रह्यो। विशेष गरी आर्थिक अवस्था सकारात्मक रहनेछ भने अलिकति व्यक्तिगत स्वास्थ्यमा अथवा अलिकति अरूको दृष्टिकोणमा आफू कमजोर बन्न सकिएला, तर पनि तपाईँको अदम्य साहसले गर्दा हरेक कामहरू बन्नेछन्। तपाईँका लागि पनि समग्रमा सकारात्मक रहने देखिन्छ। यो महिना अझ बढी राम्रो होस् भनेर यहाँले आफ्ना मातापितालाई सम्मान गर्ने र आफ्ना गुरुहरूलाई सम्मान गरेर उहाँप्रति सकारात्मक भाव राख्नु भएमा पक्कै पनि अझ बढी राम्रो ऊर्जा यहाँलाई प्राप्त हुनेछ। हजुर, यी थिए भदौ महिना मुख्य दिनहरू, कुन दिन कुन पर्व रहेका थिए अथवा मेषदेखि मिनसम्मको राशिफल कस्तो थियो यहाँले राशिगत रूपमा हेर्नुभयो। राशिले आफ्नो ऊर्जा प्रवाह गरेको हुन्छ, ग्रहको ऊर्जा रहेको हुन्छ, त्यसले आफ्नो हरेक कुरामा सकारात्मक अथवा नकारात्मक असर पर्न सक्छ। तर जुनसुकै अवस्था भए पनि यहाँको एउटा सकारात्मक भाव छ भने अप्ठ्यारो अवस्थामा पनि केही कुरा सिकेर अगाडि बढ्न सक्ने अवस्था छ भने यहाँलाई पक्कै पनि धेरै ग्रहले दुःख दिन सक्दैन। त्यो भावका साथ केही अप्ठ्यारो पर्दा, केही चुनौती पर्दा पनि म अझ बढी त्यसलाई जुधेर अगाडि बढ्छु भन्ने सोच राखेर र राम्रो अवस्थामा अझ बढी खुसी भएर काम गर्नुभएमा पक्कै पनि सफलता मिल्नेछ भन्दै यहाँले यो राशिफल भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो महिना शुभ रहोस्। हामी असोज महिनाको लागि पनि राशिफल लिएर आउनेछौँ, त्यो पनि हेर्न हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।